सबैजना बसौँ त्यहाँ।
ल रेडी है त।
पाँचवटा कार्यक्रम समाप्त भइसकेको छ। आज चाहिँ विशेष गरी प्ले कार्डहरूबाट चाहिँ हाम्रो स्थानीय र सौरा क्षेत्रमा चाहिँ प्ले कार्डहरूबाट चाहिँ एउटा सन्देश जाओस् भन्ने हिसाबले आज यस कार्यक्रम गर्न गइरहेका छौँ र आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष श्री दुर्गा प्रसाद घिमिरेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा पूर्व संरक्षण अधिकृत लालबहादुर भण्डारीज्यूलाई चाहिँ विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आज सफा ऊर्जाका बोर्ड अफ डाइरेक्टर योगेन्द्र केसीजीलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै बागमारा सामुदायिक वनका अध्यक्ष जितु तामाङज्यूलाई पनि अध्यक्ष यस कार्यक्रमको अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ताका उपाध्यक्ष श्री टिकाराम आचार्यज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कोमल चन्द्र भगतज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेचर गाइड एसोसिएसनका अनिल गुरुङज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै बर्ड एजुकेसन सोसाइटी सौराका अध्यक्ष टिका गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सफा ऊर्जा प्रणालीका निर्देशक निर्णय पौडेलजीलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सौराहा लेडी जेसिसका तालिम संयोजक श्री सुस्मिता न्युपानेजीलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै लियो क्लब अफ सौराहाका अध्यक्ष सञ्जय पौडेलज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मध्यवर्ती सांस्कृतिक महिला समूहका अध्यक्ष सीता रिजालज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै बरपिपल कृषक समूहका अध्यक्ष जानुका सुवेदीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै शिवशक्ति महिला कृषक समूहका अध्यक्ष भूमिसरा पौडेलज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै थारू महिला ठेक्रा समूहका अध्यक्ष मिना चौधरीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै सरसफाई अभियन्ता ज्ञानेन्द्र पाण्डेज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एनिमल नेपालका दिपा केसीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण सिबाप्यु टिम, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, सफा ऊर्जा लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि आसन गर्नको लागि यहाँहरूलाई सम्बोधन गर्न चाहेँ। आज विशेष गरी हामी चाहिँ मृगकुञ्जको हलबाट चाहिँ सौरा यता हुँदै ड्याक साइडमा जाने हाम्रो कार्यक्रम छ। र यति भन्दै आजको कार्यक्रम यहाँबाट सुरुवात गर्दै हामी चाहिँ टिकट काउन्टर ब्याक साइडमा गएर हाम्रो कार्यक्रम समाप्त हुनेछ।
उपस्थित पत्रकार सांस्कृतिक समूहले गर्यौँ है नमस्कार निकुञ्जमा शरण। निकुञ्जमा शरण, निकुञ्जमा शरण, निकुञ्जमा शरण। मृगकुञ्ज मध्यवर्ती हाम्रो माउ संस्था, मृगकुञ्ज मध्यवर्ती हाम्रो माउ संस्था, संरक्षणमा खट्नुपर्छ हामीहरू जस्ता, निकुञ्जमा शरण, निकुञ्जमा शरण, निकुञ्जमा शरण।
हाम्रो पहिचान, कृषि कला संस्कृति हाम्रो पहिचान। सँगसँगै लान सके बढ्छन् पर्यटन। सँगसँगै लान सके बढ्छन् पर्यटन। निकुञ्जमा सरर मृग निकुञ्जमा सरर मृग निकुञ्जमा सरर मृग निकुञ्जमा सरर सरर मृग निकुञ्जमा सरर मृग निकुञ्जमा सरर मृग निकुञ्जमा सरर सरर हरि। अब हाम्रो सांस्कृतिक समूह लम्की अघि बढौँ। अब हाम्रो समूह लम्की अघि बढौँ। निकुञ्जमा सरर मृग निकुञ्जमा सरर मृग निकुञ्जमा सरर मृग निकुञ्जमा सरर। वन जङ्गल खोला नाला सम्पदाको ज्ञान। खोला नाला सम्पदाको ज्ञान। यिनै रहे मानव रहन्छौँ यो कुरालाई जान। यिनै रहे मानव रहन्छौँ यी कुरालाई जान। निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर। हजुरहरूको गाउँघरमा सफा ऊर्जा आयो। गाउँघर स्वच्छ पार्दै अब अघि लायो। निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर।
मलाई पत्रकार।
सिकाउँदै संरक्षण गरौँ। अब हाम्रो मृगकुञ्ज लम्की अघि बढौँ। अब हाम्रो मृगकुञ्ज लम्की अघि बढौँ। निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर निकुञ्जमा सरर। वन जङ्गल खोला नाला पर्वतको ज्ञान। वन जङ्गल खोला नाला जान। यिनै रहे मानव रहन्छ यी कुरालाई जान। निकुञ्जमा।
संरक्षणप्रतिको भाव जगाइदिनु भएको हुनाले यो सप्ताहको मूल आयोजक समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, वन्यजन्तु सप्ताह हामी एउटा 7 दिनको कार्यक्रम एउटा साङ्केतिक कार्यक्रम मात्र हो। यहाँ ठुलो मास देखाउनु पर्ने भन्ने कुरा भन्दा पनि यहाँ प्रतिनिधित्व कसको भयो र यो प्रतिनिधित्वले जनमानसमा कस्तो सन्देश प्रवाह गर्छ भन्ने कुरा मूल रूपमा भएको हुनाले यो वन, वन्यजन्तु र जैविक विविधताको संरक्षण र सौराहा पर्यटकीय नगरीको पर्यटन र यस पर्यटनबाट हुने आय आर्जनबाट यहाँका निमुखा जनताहरू जो वनसँग परनिर्भर रहनुभएको छ, वन्यजन्तुहरूको संरक्षण गर्नुभएको छ, उहाँहरूको दिलैदेखिको भावनालाई साङ्केतिक रूपमा राष्ट्रिय स्तरसम्म पुर्याउने यो कार्यक्रम भएको हुनाले यो आजको छैटौँ दिनसम्मको कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो कार्यक्रममा जनसमुदायबाट भएको साथ र सपोर्टको लागि मृगकुञ्ज मध्यवर्ती उपभोक्ताको तर्फबाट र समग्र संरक्षणकर्मी साथीहरूको तर्फबाट म हार्दिक शब्दद्वारा अभिनन्दन पनि गर्न चाहन्छु।
हामी अन्तगत ठोकिने यहीँ हो है। र म चाहिँ नि यसैमा तपाईँहरू प्रत्यक्ष लागिरहनु भएको छ भने हामीहरू पनि अप्रत्यक्ष रूपले विगत 10 वर्षदेखि चितवनमा यो कार्यक्रमलाई ब्याक सपोर्टको रूपमा गरेका छौँ। हामी सफा ऊर्जा घर घर सफा गर्छौँ। घर घर सफा गर्नु भनेको कहाँ भन्दा अन्ततगत यही जल जमिन जङ्गल जनावरमै आएर ठोकिन्छ है, उहाँहरूले गर्नुभएको छ। अर्ग्यानिक बायो फर्टिलाइजरले मल बनाउँदै आउँछ। अर्ग्यानिक मल रासायनिक विषादी र रासायनिक मल न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो अभियान विगत 10 वर्षदेखि छ। हाम्रो सबैको मिसन एकै ठाउँमा गएर जुट्छ, यहाँहरूले बुझ्नुहोला। त्यसैको लागि पनि हामी जोरदार साथ यहाँहरूको कार्यक्रमलाई थप हौसला प्रदान गर्न हामी जोडिएर आएका हौँ। र यो हिजोको दिनमा पनि सफा ऊर्जा मार्फत ओबिफर्ट पनि संलग्न छ हजुरको कार्यक्रममा। भोलिका दिनमा पनि हामी जहाँ यहाँ उभिनुहुन्छ यहाँहरूको साथसाथ हामी पनि छौँ। यस्तो शुभ कार्य, यति राम्रो कार्य र यो सरसफाइ, यो जुन वन जङ्गल जन्तु जीव जसरी हामीले संरक्षण गर्ने चेतनाभन्दा ठुलो अरू कुनै चिज छैन है। यो कसैले कुनै पनिसमेन्ट कता कता गर्दा पनि यो कन्ट्रोल हुँदैन, विश्वमै छ यो चिजहरू। यसलाई चेतनै हो होइन। आज हामी त्यत्रो र्याली गरेर आउँदाखेरि कतिपय मान्छे ढ्याङ्ग्रो ठोक्छ, ओहो संरक्षणपट्टि पनि मान्छे मासु छ है भनेर कोही त्यस्तै नियत भएको मान्छेहरूलाई चेतनाले नै हो हामीले है, चेतनाले नै गर्ने अगाडि बढ्छ। र म आजको
अघि भर्खर टिका दाइले धेरै कुरा राखिसक्नु भएको छ। हामी यो र्यालीमा सङ्ख्याको हिसाबले थोरै भए पनि हामी संस्थागत रूपमा सबैजना यसमा आबद्ध छौँ। हामी 26 जना सङ्घ संस्थाहरू मिलेर यो कार्यक्रमको आयोजना गरेका हो। यो हामीले विशेष गरेर यो चाहिँ समाजमा एउटा चेतना जाओस्, एउटा सन्देश जाओस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरे हो। र अलिकति दुःखद पक्ष के छ भने जसले यो पर्यापर्यटन मार्फत यो वन्यजन्तु मार्फत प्रत्यक्ष आम्दानी गरेको छ, उक्त संस्थाका व्यक्तिहरू नै सुरुको दिनबाट नै यसमा चाहिँ संलग्नता छैन, आबद्धता छैन। यो चाहिँ एउटा दुःखद पक्ष हो। तथापि हामी जे जति छौँ यसले चाहिँ उहाँहरूलाई यसमा चाहिँ सहभागी हुन घचघच्याउने छ भन्ने हामीले अपेक्षा लिएका छौँ। एकदमै राम्रोसँग उहाँ हाम्रो महिला दिदीबहिनीहरूले एउटा सन्देशमूलक संरक्षणमूलक चाहिँ एउटा भजन गाएर यो हामीले करिब 1 किलोमिटर चाहिँ हामी पैदल यात्रा गऱ्यौँ। सम्पूर्ण आदरणीय दिदीबहिनीहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो संरक्षण भनेको पर्यापर्यटनको लागि मात्र होइन, हामीले यसरी नबुझौँ। यो संरक्षण भनेको हाम्रो आफ्नो जीवन, हामी मानव जीवन नै बाँच्नुको लागि हो संरक्षण भनेको। यो वातावरण स्वस्थ रहे, यो वन जङ्गल स्वस्थ रहे, नदी नाला यो चाहिँ स्वस्थ रह्यो भने हामी चाहिँ बाँच्न सकिन्छ। वास्तवमा पहिलो कुरो यो हो। त्यसपछि बल्ल पर्यापर्यटनको कुरा आउँछ, अरू अरू कुराहरू आउँछ है। त्यही भएर हामी बाँच्नुको लागि पनि यो वातावरण जोगाउनु पर्छ।
आएको यो वन्यजन्तु भन्ने के हो, यहाँ सायद हामीले त बुझेका छौँ, त्यही भएर पहिलो दिनदेखि नै हामी लागिराखेका छौँ। तर यहाँ बुझाउनु पर्ने दिनहरू आएको हो कि केही बुझाउन सक्न पाएदेखि उहाँहरूले पनि साथ दिनुहुन्थ्यो कि। यो मैले बारम्बार भन्ने गरेको छु, हामी यो चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको पहिलो पर्यटकीय क्षेत्र भन्दा पनि हामी पछाडि पर्दैनौँ। एउटा मात्रै टाइगर टप्स हो पश्चिममा खुलेको, त्यसपछि खुलेको साैराहा नै हो। यहीँबाट 80 भन्दा बढी पर्सेन्ट राजस्व नेपाल सरकारलाई जान्छ र त्यहाँबाट केही कति फर्केर आउँछ, यो समुदायलाई बाँडिन्छ। र आज त्यो मात्रै भएन, पर्यापर्यटन गर्ने यसैमा होडबाजी बढी चलिरहेको छ अहिले।